चाहिँ साँझको 6 बजेबाट 7 बजीसम्म चाहिँ बेसिक क्लासको लागि चाहिँ म आइसकेँ है त तपाईँहरूको सामु। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ होला भन्ने आशा पनि छ है। सबैजना तयार हुनुहोला, कपी र कलम लिएर बस्नुहोला। हिजो हामी चाहिँ फाछिम है, फाछिमको नियम पढ्दै थियौँ। फाछिमको नियम पढ्दै गर्दाखेरि चाहिँ फाछिमको 1 नम्बर मात्रै नियम पढ्दै छोडेका छौँ, अरू बाँकी चाहिँ हामी आज पढ्छौँ। सबैजना तयार हुनुहुन्छ है त, सबैजना जोडिनु होला। फेसबुक पेजमा पनि हाम्रो लाइभ चलिरहेको छ, फेसबुक पेजलाई पनि सेयर गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको सेयर र कमेन्टले नै हामीहरूलाई अझ थप ऊर्जा मिल्नेछ भन्ने आशा गर्दछु। र तपाईँहरूले पनि है अरू अन्य साथीभाइहरूले पनि हेर्न सक्नुहुनेछ र अन्य साथीभाइहरूलाई पनि केही कुरा चाहिँ यसको सेयर मिल्नेछ भन्ने चाहिँ आशा गर्दछु। ल सबैजना तयार हौँ है त। ल ल है त, हामी हिजो चाहिँ फाछिम पढेको थियौँ है। फाछिम पढेको थियौँ। फाछिमको चाहिँ सुरुमा चाहिँ हेर्दा फाछिमको हामी टेबल पनि बनाएको थियौँ हिजो, त्यो टेबल फेरि एकछिनमा बनाइन्छु है। त्यही अनुसारले हामी तिनवटा टेबल बनाउनु पर्यो। है। यहाँ चाहिँ फाछिम लेख्नु पर्यो। यहाँ उच्चारण, यहाँ चाहिँ शब्द है। आरुम भन्ने उच्चारणलाई चाहिँ आरुम है, त्यसपछि खाना भनेको शब्द है। यो चाहिँ पछि पछाडि हुन्छ। हिजो हामीले एक नम्बरमा हिजो लेखेको थियौँ क, ख र ग है। आयो भने उच्चारण के गरिन्छ अरे? ग गरिन्छ, तर टोन चाहिँ के आउँछ त भन्दा क को टोन आउँछ है। हामीले ग, तर के छ त उच्चारण चाहिँ क है। यसमा हेर्नुहोस्, हिजो हामीले लेखेको पनि थियो यो फाक है। तलको अक्षर जहिले पनि आधा अक्षर उच्चारण गरिन्छ भनेर भनेको थियौँ। र त्यसै गरेर फाक, फाक भनेको चाहिँ बाहिर है, उ अ ख है। उच्चारण चाहिँ के हुने त? फु अ फुअक भन्ने भयो। फुअक भनेको भान्सा कोठा। र मोक, मोक भनेको घाँटी। यति चाहिँ हामी हिजो पढेको थियौँ है त। यति चाहिँ हामीले हिजो पढेको थियौँ है। भनेपछि के छ त भन्दाखेरि चाहिँ क ख ग आयो भने उच्चारण के हुँदो रहेछ? क उच्चारण गरिँदो रहेछ। फाक बाहिर, फुअक भान्सा कोठा, मोक घाँटी है। गर्न लेख्नलाई चाहिँ ग लेखिन्छ, तर उच्चारण चाहिँ के हुन्छ त? क हुन्छ है। फाछिममा आयो भने के हुँदो रहेछ त? क ख ग आएको सबैको ठाउँमा ग राखिन्छ, तर उच्चारण चाहिँ क गरिन्छ। फाक भनेको बाहिर, फुअक भनेको भान्सा कोठा र मोक भनेको घाँटी है। फाछिम भनेको त के चाहिँ सबैजनाले बुझ्नु भएको छ यो?
क्लियर कस्तो कतिको क्लियर आएको छ? यसो क्लियर आएको छ, राम्रो आएको छ भने यस लेखिदिनु होला, बुझेको छैन भने नो लेख्नु होला है, कमेन्ट गर्नुहोस् त। क्लियर छैन सर, क्लियर छैन सर भन्नुभएको छ। ठिक छ, यहाँ हाम्रो टेक्निसियन सरले मिलाउँदै हुनुहुन्छ है। है, हेर्दै गर्नु होला, मिलाउँदै पनि छ। ल, पनि तपाईँहरूले कति बुझ्नु भएको छ? हिजो मैले फाचिमको बारेमा पढाएको थिएँ। फाचिम भनेको अक्षरको तल चाहिँ झुन्डेर आएको व्यञ्जनबाट फाचिम भनेको है। फाचिम सबैमा है, सबै फाचिमको रूपमा आउँदैन भनेपछि मैले 19वटा कन्सोनेन्ट वर्णमध्ये तिनवटा चाहिँ कहिले पनि फाचिममा आउँदैन। के के आउँदैनन् त? त, प र च होइन। के छ त यिनीहरू चाहिँ के छ त कहिले पनि फाचिममा आउँदैनन्। ती बाहेक अन्य 16वटा चाहिँ के छ त फाचिममा आउँछन्। ती 16वटाको नि प्रतिनिधि स्वर चाहिँ हाम्रो जम्मा कति हुन्छ त? जम्मा 7वटा हुन्छ है। ती सबैको प्रतिनिधि स्वर चाहिँ के हुन्छ त? जम्मा 7वटा हुन्छ। त्यही 7वटाको बारेमा हामीले लेख्दैछौँ। हिजो क ख ग, क ख ग आयो भने फाचिममा आयो भने ग उच्चारण गरिन्छ, ग लेखिन्छ। ग भनेको चाहिँ के हो त? उच्चारण गर्दाखेरि क सुनिन्छ, त्यो भएर उच्चारण के गरिन्छ त? क भनिन्छ है। भनेपछि यस्तै गरेर हिजो फाक भनेको बाहिर, फोक भनेको भान्साकोठा, मोक भनेको घाँटी भनेको थियो। ल अब फेरि एकछिन प्राविधिक कारणले गर्दा अलिकति मजा देखेको छ, तपाईँहरूले अलिक सुधारिँदै जान्छ, लेख्दै गर्नु है त। दुई नम्बरमा हेर्नु न है, न न फाचिममा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उच्चारण के गरिन्छ? न नै गरिन्छ है, न नै गरिन्छ। न फाचिममा आयो भने न नै उच्चारण गरिन्छ।
सर क्लियर नभएको एउटा लिङ्क आउला त्यहाँ।
क्लियर भएको छैन भने चाहिँ एउटा लिङ्क आएको छ, त्यो लिङ्कबाट हेर्दा पनि हुन्छ है। एकछिन यहाँ बनाउँदै हुनुहुन्छ, त्यो पनि अहिले त भइसक्यो होला। ल है त, भनेपछि के छ त? फाचिममा चाहिँ नआयो भने चाहिँ, फाचिममा नआयो भने चाहिँ के गर्ने रहेछ त? न नै गरिँदो रहेछ है। यसलाई नको ठाउँमा चाहिँ हामीले न नै लेखौँ, अझ सही हुन्छ। के छ उच्चारण? न नै गरिन्छ है। जस्तै हेर्नु, सलाएका सा तल न आए, अब यसलाई के उच्चारण गर्नुपर्छ हामीले? सान, सान भनेको पहाड, मलाई आकारमा न है, मान है, मान भनेको त मा तल नआसी न नै हुन्छ। मान, मान भनेको 10,000 अथवा मात्र भन्ने हुन्छ है। मान भनेको 10,000 अथवा मात्र, मान भनेको 10,000 अथवा मात्र। सोन, सोन भनेको सोन भयो है, सोन भयो, सोन, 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 सो न होइन कि सोन, आधा नहुनु पर्यो। सोन भनेको हात, मलाई आकार मु, मुको तल न, मुन, मुन भनेको ढोका। फेरि चन्द्रमा होइन नि, फेरि मुन भनेको चन्द्रमा होइन है। ल हेर्नु त, न आयो भने फाचिममा के उच्चारण गरिन्छ? न नै उच्चारण गरिन्छ। न भनेको सान भनेको पहाड, मान भनेको 10,000 अथवा मात्रा, सोन भनेको हात र मुन भनेको ढोका है त, मुन भनेको ढोका। यति चाहिँ भयो है। ल अहिले अलिक क्लियर देखेको छ कि जस्तो लाग्यो हो? क्लियर छ हो? हेर्नुहोस् त, भन्नुहोस् त। लेख खड्कासी यस। ल कृष्ण शाहले भन्नुभएको छ। ल है, भनेपछि न फाछिममा आयो भने के गर्ने छ? नो चेन्ज, नको न नै है। तर क ख ग आयो भने चाहिँ के हुन्छ? ग हुँदो रहेछ होइन। फाछिममा आउँदाखेरि भनेपछि न आयो भने चाहिँ के हुँदो रहेछ त? न, नको न नै उच्चारण गरिन्छ है त। ल सक्नुभयो। अब हामी नेक्स्टमा जाउँ है त। अब 3 नम्बरमा 3 नम्बरमा हेर्नु, द स ज स छ थ ह है। हेर्नु त, द स ज स छ थ ह, सम्झिनको लागि है, सम्झिनको लेख्नको लागि द स ज स छ थ ह है। द स ज स छ थ ह, द स ज स छ थ ह, द स ज स छ थ ह है। सजिलो लागि द स ज स छ थ ह सम्झिनु है, पछि पनि काम लाग्छ यो। द स ज स छ थ ह, द स ज स छ थ ह, द स ज स छ थ ह आयो भने फाछिममा आयो भने यसको उच्चारण चाहिँ के गरिन्छ त भन्दाखेरि द, द को उच्चारण के हुन्छ त गर्दा चाहिँ त है, द हुन्छ। उच्चारण चाहिँ के गरिन्छ त? त गरिन्छ। कहाँ आयो भने फाछिममा आएको बेलामा द को उच्चारण के गरिन्छ त? त गरिन्छ। फाछिममा आउँदा यी सबैलाई लेख्ने तरिका लेखिन्छ द, तर फारुम चाहिँ के गरिन्छ त? त गरिन्छ है त। यसलाई हेर्नु, खोत, खोत भनेको तुरुन्तै अथवा तत्कालै, तुरुन्तै तत्कालै। ओत, ओत भनेको कपडा है। नाक भनेको दिन दिउँसो। अब आयो इत्ता, इत्ता, इत्ता भनेको हुनु है, इत्ता भनेको हुनु है। पछाडिको द पनि अब यहाँ कसरी त भयो भन्ने हुन्छ, पछि जानिहालिन्छ हामीले। अहिले चाहिँ के छ त? इत्ता, इत्ता भनेको हुनु। कोत, कोत भनेको फुल है, कोत भनेको फुल है। खोत भनेको तुरुन्तै तत्कालै, ओत भनेको भयो भने त सबै स द द स ज स छ थ आएको छ, सबैको उच्चारण के छ त? त त त त त गरेको छ है। खोत तुरुन्तै, ओत कपडा, नाच दिन दिउँसो, इत्ता हुनु र कोत भनेको फुल, कोत भनेको फुल। अब पालो आयो हाम्रो थको।
हात भनेको बारी, हात भनेको बारी है। अब आयो ह, हिउँ, हिउँ भनेको चाहिँ ह, हिउँ भनेको ह वर्ण हो कि, हिउँ भनेको ह वर्ण। छोथा, छोथा भनेको राम्रो, छोथा, छोथा भनेको राम्रो है। यो ह चाहिँ के छ त भन्दाखेरि चाहिँ फाच्छिममा आउँदाखेरि नि के हुन्छ? युत हुन्छ। युत भनेको ह वर्ण, हि उ हि युत, युत भनेको ह वर्ण है। भनेपछि हेर्नु त, खोत भनेको तुरुन्तै तत्कालै, ओत भनेको कपडा, नाच भनेको दिन दिउँसो, इप्ता भनेको हुनु, कोत भनेको फुल, हात भनेको बारी, युत भनेको ह वर्ण र छोथा भनेको छोथा, छोथा, छोथा भन्नु पर्यो है। उच्चारण गर्दा पछि कसरी यो ह र द मिलेर थ भयो भन्ने कुरा त पछि बुझिन्छ। छोथा, छोथा भनेको के हो त? राम्रो हुनु है। छोथा भनेको राम्रो हुनु हो। यति चाहिँ के छ त? अब हामीले याद गर्नु पर्यो के भन्दाखेरि चाहिँ दस जस छ थ ह, दस जस, यदि फाच्छिममा दस जस छ थ ह फाच्छिममा आएमा चाहिँ त्यसको उच्चारण त गरिन्छ है। दस जस छ थ ह को उच्चारण के गरिन्छ त? त गरिन्छ। आउने द, तर टोन के हो त? त है। फाच्छिममा दस जस छ थ आयो भने त्यसको उच्चारण त गरिन्छ। ल, केही छ कसैलाई यहाँ प्रब्लम? ल, यति लेख्नुहोस्, लेखेर भ्याउनु भयो भने ओके लेख्नुहोस्, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ है त। कृष्ण शाहले ओके लेख्नु भएको छ। लेख खड्काले के छ? लेख खड्काको है कण्ठ गर्ने बेला दस जस छ थ ह सम्झिनु है। दस जस छ थ ह, मैले भन्दाखेरि पछ्याउनुहोस् त। दस जस छ थ ह, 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 दस जस छ थ ह है। यसरी पढ्दै जानुहोस्। यो पछिलाई पनि उच्चारण विधिमा पनि काम लाग्छ, त्यही भएर म तपाईँलाई अहिले यसरी फर्मुला बनाएर जस्तो गरेर सम्झिन सजिलो छ भनेर कि है। दस जस छ थ ह है। ल, अब हामी नेक्स्टमा जान्छौँ 3-4 नम्बरमा। है। हाम्रो 4 नम्बरमा छ र है। यदि फाच्छिममा चाहिँ र आएमा है उच्चारण चाहिँ के गरिन्छ त? ल, ल गरिन्छ है। फाच्छिममा के आएमा ल गरिन्छ। यो चाहिँ टोन चाहिँ के छ त भन्दाखेरि चाहिँ ल है। फाच्छिममा र आयो भने उच्चारण के गरिन्छ? ल गरिन्छ। फाच्छिममा र आयो भने उच्चारण के? ल गरिन्छ। जस्तै हेर्नु, माल है, अब मार भन्न पाइएन यसलाई, मार भन्न पाइएन, के भन्नु पर्छ? माल भन्नु पर्यो। माल, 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 माल भनेको भाषालाई पनि माल भनिन्छ अथवा घोडा है। हाम्रो तक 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 गरी गर्ने चढ्ने घोडा हुन्छ नि, घोडालाई पनि के भन्छ त? माल भनिन्छ है त। खला आकार खा अनि तल ल, खाल, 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 खाल भनेको चक्कु थाल, थाल, थाल भनेको खाने थाल होइन, चन्द्रमा। अनि मुन भनेको त ढोका अरे, थाल भनेको चन्द्रमा अरे है। मुनलाई चन्द्रमा बनाइदिएको भइहाल्छ होइन, सजिलो हुन्थ्यो हामीले पढ्नलाई पनि होइन। मुनलाई ढोका अरे, थाललाई चाहिँ चन्द्रमा अरे। थाल भनेको चन्द्रमा पनि हुन्छ, महिना पनि हुन्छ है, महिना पनि हुन्छ, महिना है, महिना है, महिना, महिना। थाल भनेको के छ त? माल, भाषा, घोडा, खाल भनेको चक्कु, थाल भनेको चन्द्रमा है, थाल भनेको चन्द्रमा है। साल, साल भनेको चामल। त्यसपछि अर्को पातलो साल भन्यो भने चाहिँ यो भनेको चाहिँ वर्ष तर के त उमेर बताउँदा है, यो चाहिँ उमेर बताउँदा, वर्ष तर उमेर बताउँदा है। साल हेर्नु त, माल भनेको भाषा घोडा, खाल भनेको चक्कु, थाल चन्द्रमा अथवा महिना, साल चामल र अर्को साल भन्यो भने चाहिँ के हो त? वर्ष उमेर बताउँदाखेरि। यति चाहिँ फाछीमा चाहिँ के आउँदाखेरि र आउँदा ल उच्चारण गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हामी चाहिँ 5 नम्बरमा जाउँ है त। रेडी हुनुहुन्छ नि सबैजना? रेडी हुनुहुन्छ नि? रेडी लेख्नुहोस् त। ल, निकै खड्कासी रेडी भन्नुभएको छ। अब हामी 4 नम्बरमा है, अब 4 नम्बरमै छौँ त है हामी। 3 नम्बर त लेख्यौँ, 4 अब 5 नम्बरमा लेख्यौँ है त। 5 नम्बरमा म है, म आयो भने चाहिँ के हुँदो रहेछ त? म आए म नै हुन्छ है। म आए के हुन्छ? म नै हुन्छ है। म आयो भने म नै हुन्छ। हेर्नु, थाम, थाम भन्यो भने राति अथवा कटुस भन्ने हुन्छ है। कटुस भन्ने खानेकुराको नाम हो एउटा है, तिहारहरूमा खाइन्छ नि है, पुतलीले सानो खालको कटुस। साम, साम भनेको त हाम्रो सामगुरु थाहा छँदैछ सबैलाई होइन। साम भनेको के हो त? 3 है। आला आकार आ अनि म है। आम, आम भनेको क्यान्सर है। अन्त थाम भनेको राति, साम भनेको 3 दिन है, आम भनेको के त? क्यान्सर है। आम भनेको क्यान्सर है। आम भनेको थाम भनेको राति कटुस, साम भनेको 3 है, आम भनेको क्यान्सर है। यति कुरा चाहिँ बुझ्नु पर्यो। चार यिनलाई तर खाम पनि हुन्छ, खाम भनेको अर्को हलुवा बेद पनि हुन्छ, त्यो लेख्नु हो नि त होइन। खाम, खाम भनेको हलुवा बेद हुन्छ, हलुवा बेद। हलुवा बेद भनेको एउटा खाना आइटम हो। यो चाहिँ तिजु हुन्छ, तराईतिर चाहिँ तिजु हुन्छ, तिजुभन्दा ठुलो स्टाइलको चाहिँ यो चाहिँ खानेकुराको नाम है, खानेकुराको नाम हो खाम। खाम भनेको चाहिँ हलुवा बेद, हलुवा बेद भने खाम भनेर सर्च गर्नु भयो भने तपाईँलाई चित्र ठ्याक्कै देखिन्छ है। खाम भनेर देखायो भने चाहिँ तपाईँले चित्र ठ्याक्कै देखिन्छ है। ल, यो चाहिँ हाम्रो 5 नम्बरको भयो। अब हामी 6 नम्बरमा जाउँ है त। साम भनेको कटुस होइन, साम भनेको 3 दिन है, फाम भनेको राति अथवा कटुस, फाम भनेको राति, रात के, साम भनेको कटुस होइन, साम भनेको चाहिँ 3 हो कि, 3 के, जम्मा 3 के, 1 2 3 को 3 है। भोलि पछि पढिन्छ नम्बरिङ सिस्टम पढ्दाखेरि चाहिँ है। फाम भनेको राति अथवा कटुस, साम भनेको चाहिँ 3 हो कि। साम गुरु भनेर हाम्रो यो एप, हाम्रो यो अनलाइन क्लासको नाम साम गुरु भनेको, साम गुरु भनेको तिनवटा गुरु भएको भएर साम गुरु भनेको हो के, 3 3 के 3। बुझ्नुभयो लेखजी? ल ल, अब हामी चाहिँ 6 नम्बरमा जाउँ है त। है, 6 नम्बरमा ब र फ है, ब र फ आयो भने उच्चारण के गरिन्छ? ब गरिन्छ। टोन चाहिँ के हुन्छ त भन्दाखेरि प हुन्छ है। ब र फ आयो भने फाच्छीमा चाहिँ ब लेख्नु पर्यो। ब फाच्छीमा ब भनेको नै के हो त? उच्चारण चाहिँ के हो त? प हुन्छ। अब त्यही भएर यसमा हेर्नु, फाप, फाप भनेको भात, आप, आप भनेको अगाडि, इप, इप भनेको मुख, इप भनेको चाहिँ पात है। ल हेर्नु त, फाप भनेको पात, आप भनेको अगाडि, इप भनेको मुख र इप भनेको पात है। उच्चारण चाहिँ के हुन्छ त भन्दाखेरि ब आउँदाखेरि चाहिँ प टोन आउँदो रहेछ, त्यही प भनिन्छ, ब होइन प भनेपछि फाच्छीमा ब र फ आयो भने ब र फ प हाल्नु पर्यो, ब हाल्नु पर्यो। ब भनेकै के हो त? फाच्छीमा आउँदा उच्चारण प गरिन्छ, त्यही भएर हुन्छ फाप है, फाप। आप भनेको अगाडि, इप भनेको पात, इप भनेको त बलाई इप आयो भने चाहिँ मुख भयो, फलाई इप आयो भने चाहिँ के हुने भयो त्यसमा? त्यो चाहिँ पात हुने भयो है, त्यो चाहिँ के हुने त? पात हुने भयो। ल यति लेखौँ त, के बुझ्नु भएन भने भरेर सोध्न मिल्छ। ल ल अब हामी 7 नम्बर है, फाच्छिमको माजिमाग है त। 7 नम्बर जाँदा हुन्छ नि हैन? ओके छ सबैजना? ल ओके लेख्नुहोस्, अगाडि बढाउँला, होइन भने एकछिन केही बुझ्नु भएको छैन भने लेख्नु ल। यस सर भन्नुभएको छ। ल अब हामी चाहिँ अगाडि बढाउँ है त 7 नम्बरमा। र फाच्छिमको माजिमाग पनि हो, 7वटा हुन्छ कि। 7वटा चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो यसको चाहिँ मेजर, जस्तै हाम्रो 19वटामा चाहिँ 7वटा चाहिँ प्रमुख उच्चारण हुने चाहिँ के छ त है, 7 नम्बरमा चाहिँ अ छ है। अ चाहिँ फाच्छिममा आयो भने उच्चारण के गरिन्छ? ङ गरिन्छ है। फाच्छिममा आयो भने के उच्चारण गरिन्छ? ङ गरिन्छ है। उच्चारण के गरिन्छ त? ङ गरिन्छ। फाच्छिममा आयो भने ङ उच्चारण गरिन्छ। यसो हेर्नु, खाङ, खाङ भनेको कोठा। अब हामी अस्ति चाहिँ के छ अ भनेर पढाएको थियौँ नि, अब चाहिँ के छ फाच्छिममा आयो भने, तल आयो भने के उच्चारण गर्ने रहेछ? ङ भनेर उच्चारण गरिन्छ। साङ है, साङ, साङ भनेको जोडी है, जोडी बताउँदा भनौँ न। त्यसपछि हेर्नु खाङ, खाङ भनेको नदी र साराङ भनेको साराङ, साराङ भनेको माया है, साराङ भनेको माया। साराङ हे भनेको माया गर्छु भन्छ, साराङ भनेको माया है। खाङ भनेको कोठा, साङ भनेको जोडी बताउँदाखेरि है, जस्तै मानिसको जोडी, चराचुरुङ्गीको जोडी बताउँदाखेरि साङ भन्छ। त्यसरी खाङ भनेको नदी है, यसमा के छ खाङ भनेको नदी, साराङ भनेको माया है। साराङ भनेको के त? माया। साराङ भनेको माया है त। ल ल बुझ्नुभयो यो? अगाडि बढौँ है त। ओके भन्नुभएको छ, ल ठिक छ। ल अब यसमा हेर्नु, मैले तपाईँलाई अहिले फाच्छिम पढाएँ। फाच्छिमको जम्मा हामी हाम्रो जस्तै हेर्नु व्यञ्जन वर्ण चाहिँ हाम्रो के छ नि त भन्दा ग, न, द, र, म, ब, स, अ, ज, थ, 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 ह, क, त, प, स, च है। भनेपछि कतिवटा छन् टोटल हाम्रो यो व्यञ्जन वर्ण चाहिँ कतिवटा छन् त? 19वटा छ है।
टोटल कतिवटा छन् त? 19वटा छ है। यो चाहिँ टोटल कतिवटा छ? 19वटा छ। 19वटा मध्ये 19वटा मध्ये चाहिँ के के आउँछ? है, त के रहेछ? फाच्छिममा आउँदो रहेछ है, त चाहिँ आउँदैन। अनि के आउँदैन त? प आउँदैन है, त प र अनि के आउँदैन त? च आउँदैन है, त प र च आउँदैन है, फाच्छिममा त प र च आउँदैन है, त प र च फाच्छिममा आउँदैन। भनेपछि बाँकी कतिवटा रह्यो त? अब हाम्रो 16वटा भयो है। कतिवटा भयो त हाम्रो बाँकी? अब यसबाट हाम्रो बाँकी रहेका कतिवटा? बाँकी हाम्रो 16वटा बाँकी रह्यो। तिनवटा त हटे हैन, तिनवटा हटे। अब यो 16वटाको नि प्रतिनिधि स्वर जम्मा 7वटा हुँदो रहेछ क्या। फाच्छिममा आउँदाखेरि जम्मा प्रतिनिधि गर्ने स्वर चाहिँ कतिवटा हुँदो रहेछ? जम्मा 7वटा हुँदो रहेछ। यति मध्ये शब्दको चाहिँ प्रतिनिधि गर्ने स्वर के के हुँदो रहेछ त? जम्मा हाम्रो 7वटा हुँदो रहेछ। के के हुँदो रहेछ त भन्दाखेरि चाहिँ क, ख, ग, प्रतिनिधि स्वर के? ग है। त्यसपछि न, न को प्रतिनिधि स्वर न नै है। त्यसपछि द, स, ज, स, छ, थ, ह को प्रतिनिधि स्वर के छ त? द है। प्रतिनिधि व्यञ्जन यसको चाहिँ प्रतिनिधि गर्ने स्वर, यसको चाहिँ क ख ग को ग, न को न, द स ज स छ थ को द है। यो भनेको के हो त? यो भनेको त हो, यो भनेको न हो है, सरी, यो भनेको प हो, यो भनेको के हो त? त हो है। 16 मध्ये हेर्नु 1 2 3 4 5 6 7 8 9 10 11 भयो। अब 5वटा बाँकी छन् हैन। र र आयो भने के हुन्छ त? उच्चारण चाहिँ ल है, उच्चारण के हुन्छ त? ल गरिन्छ। म को के हुन्छ? म को म नै हुन्छ, म भयो। ब र ख को ब भयो, ब भनेको के हो त? प। अनि अ, अ भनेको के हो त? म नै हो। यसरी है। ल हेर्नु त, क ख ग ग, न आए न, द स ज स छ थ आए द, प, र आयो भने र ल, म आए म, ब फ आए ब प, र अ आयो भने ङ है। यो चाहिँ हेर्नु गर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 र 16 है। 16वटाको चाहिँ 16वटा मध्ये चाहिँ हाम्रो प्रतिनिधि गर्ने स्वर चाहिँ कतिवटा छन् जम्मा? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटालाई चाहिँ सातवटा स्वरले चाहिँ यति 16वटालाई चाहिँ कभर गर्दो रहेछ कि है। कहाँ आउँदाखेरि? फाच्छिममा आउँदाखेरि चाहिँ सबै हाम्रो 16वटा त फाच्छिममा आउने भए, तिनवटा बाहेक सबै फाच्छिममा आउने भए, तर यति सातवटाले चाहिँ यिनीहरूलाई चाहिँ प्रतिनिधि गर्ने भयो कि। जस्तै गले तिनवटालाई गर्ने भयो, नले यति नलाई गर्ने भयो, दले होइन सातवटालाई गर्ने भयो, रले एउटालाई गर्ने भयो, मले मलाई गर्ने भयो, ब र फलाई बले गर्ने भयो र ङलाई अलाई ङले गर्ने भयो। यति चाहिँ हाम्रो के छ, यति कुरा चाहिँ बुझ्नु पर्यो। यही कुरा नै हामीले फाछीमा पढेको है। फाछीमा 16 आउँदो रहेछन्, 16मा चाहिँ सातवटा चाहिँ के छ त, सातवटा चाहिँ प्रतिनिधि स्वरमा चाहिँ हामीले यसलाई चाहिँ डिभाइड गरेर चाहिँ हामीले बुझ्न सकिँदो रहेछ। यही नै मैले तपाईँ अघि नै पढाएको पनि यही नै हो है त। ल, यसमा कसैलाई केही प्रब्लम छ भने चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ है त। ल, क्वेसन गर्न सक्नुहुन्छ। ल, म क्वेसन हेरेँ है त, तपाईँहरूको केही छ भने, केही छ भने भन्नु होला। बुझिराख्नु भएको छ? पढाइ कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। भिडियो साउन्ड कस्तो आइरहेको छ, केही सुधार्नु पर्ने छ भने भन्नु होला। यसरी गर्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो सल्लाह सुझाव छ भने तपाईँहरूको सल्लाह सुझावको चाहिँ हामीले सराहना गर्नेछौँ। त्यसमा यसरी नै हामी अगाडि बढ्नेछौँ। राम्रो छ सर लेख्नु भन्नुभयो होला, आफै अटो करेक्सन भएर अर्कै आयो होला है। ल ठिक छ। हाम्रो कृष्ण श्री चाहिँ कहाँबाट पढ्दै हुनुहुन्छ अहिले? हाम्रो लेख खड्कासी चाहिँ कहाँबाट पढ्दै हुनुहुन्छ? सिमरा बाह्रबाट भन्नुभएको छ, ठिक छ। हाम्रो लेख खड्कासी चाहिँ मलेसियाबाट, ल ठिक छ। अब मलेसियाबाट टक्क इक्जाम दिन नेपाल आउने, कोरियन भाषा, त्यसपछि कोरिया जाने है त। तपाईँले मेहनत गर्नुभयो भने त्यो दिन अवश्य पनि आउँछ, ढुक्क हुनुहोस् यसको लागि है। काम गर्दै पढ्दै राख्नु भएको छ, तपाईँको अब जिम्मेवार पनि वहन गर्नुपर्ने छ होला, जिम्मेवारी पनि है। विदेशमा भइसकेपछि काम कर्तव्य ड्युटी भइहाल्छ। ल, अब हामी चाहिँ खेफाछिम है। अब यो चाहिँ सिङ्गल फाछिम पढ्यौँ भने अब हामी डबल फाछिम पढ्छौँ कि है। अब हामी चाहिँ डबल फाछिम पढ्छौँ है त। ल, रेडी हुनुहुन्छ नि सबैजना? ल है त। अब हामी चाहिँ 2 नम्बर, 1 नम्बरमा हामीले ग द ब ज आयो भने खता पता हुन्छ पढ्यौँ, 2 नम्बरमा फाछिम पढ्यौँ, 3 नम्बर है उच्चारण विधिभित्रकै हामी 3 नम्बरमा छौँ। अब 3 नम्बरमा है उच्चारण विधिकै 3मा छौँ। त्यसमा चाहिँ हाम्रो छ फाछिम भन्छ है, है खेफाछिम। खेफाछिम भनेको चाहिँ डबल फाइनल कन्सोनेन्ट है, डबल फाइनल कन्सोनेन्ट अथवा चाहिँ मिश्रित पुच्छ व्यञ्जन भन्छ नेपालीमा भन्दाखेरि चाहिँ मिश्रित पुच्छे व्यञ्जन। अहिले चाहिँ सिङ्गल थियो, अब चाहिँ हाम्रो डबल आउँछ कि। अहिले फाछिममा सिङ्गल थियो, अब चाहिँ के आउँछ त फाछिममा डबल। फाछिममा डबल झुन्डेर आयो भने त्यसलाई चाहिँ के भन्दो रहेछ त खेफाछिम भन्दो रहेछ है, अथवा डबल फाइनल कन्सोनेन्ट अथवा मिश्रित पुच्छे व्यञ्जन है। यसको बारेमा लेखौँ। कोरियन भाषामा शब्दको तल झुन्डिएर सँगै आएका दुई व्यञ्जन वर्णलाई खेपाछिम भनिन्छ। खेपाछिम भनिन्छ है। हुन्छ। यी दुई व्यञ्जन वर्णमध्ये भनेको यी दुई के जुन दुईटा झुन्डेर आएका हुन्छ नि व्यञ्जन वर्ण, ती दुईटा व्यञ्जन वर्णमध्ये एकको मात्र उच्चारण गरिन्छ। दुईटा त आए, तर हामीले के छ त दुईटा मध्ये एकको मात्र उच्चारण गरिन्छ है। खेपाछिम भनेको के त? खेपाछिम भनेको कोरियन भाषामा शब्द अथवा अक्षरको तल सँगै झुन्डेर आएका दुईटा व्यञ्जन वर्णलाई चाहिँ के भनिँदो रहेछ? खेपाछिम भन्दो रहेछ है। खेपाछिममा चाहिँ दुईटा व्यञ्जन वर्ण मध्ये तल झुन्डेर आएका व्यञ्जन हुन्छ ती दुईटा मध्ये चाहिँ एकको मात्र उच्चारण गरिन्छ भन्नुभयो। के छ? दुईटा मध्ये फेरि एकको मात्र, दुईटै बोल्न सकिँदैन है। दुईटै बोल्ने कन्डिसन पनि छन्, ती कन्डिसनमा म तपाईँलाई पछाडि बताइहाल्छु। तर अहिलेलाई चाहिँ के छ त भन्दा दुईटा मध्ये एउटाको मात्रै हामीले उच्चारण गर्नुपर्छ, दुईटैको उच्चारण गर्न पाइँदैन है त। ल, यसको बारेमा सारौँ त। कोरियन भाषामा शब्दको अक्षरको तल झुन्डिएर सँगै आएका है, सँगै आएका दुई व्यञ्जन वर्णलाई खेपाछिम भनिन्छ। यी दुई व्यञ्जन वर्ण मध्ये एकको मात्र उच्चारण गरिन्छ, एकको मात्र उच्चारण गरिन्छ भन्छ। भनेपछि के रहेछ त भन्दाखेरि चाहिँ कोरियन भाषामा हेर्नु त हामीले उच्चारणको विधि पढ्दैछौँ अहिले। उच्चारण विधिमा तेस्रो नम्बरमा छौँ हामी। हामी 23वटा पढ्छौँ, 23वटा पढ्छौँ है। उच्चारण विधिमा हामी 23वटा पढ्छौँ, जसमध्ये हामीले एक नम्बरमा के पढ्यौँ त भन्दाखेरि चाहिँ ग द ब ज फाछिममा आयो ए सुरुमा आयो भने चाहिँ ख थ फ छ हुन्छ भनेर पढ्यौँ, एक नम्बरको जान्नै पर्ने कुरा। दुई नम्बरमा पढ्यौँ फाछिम पढ्यौँ। फाछिममा हेर्नु त ग क ख ग आयो भने चाहिँ ग उच्चारण गरिन्छ, अनि न आयो भने न उच्चारण गरिन्छ, दस जस छ थ आयो भने द उच्चारण गरिन्छ, र र आयो भने ल उच्चारण गरिन्छ, म आयो भने म उच्चारण गरिन्छ, अ आयो भने ङ उच्चारण गरिन्छ भनेर पढ्यौँ। र तेस्रो नम्बरमा चाहिँ हामीले ख्याप फाछिम पढ्छौँ अथवा मिश्रित पुस्रे व्यञ्जन। व्यञ्जन त व्यञ्जनै हो, पुस्रे व्यञ्जनै हो, तर मिश्रित सँगै दुईटा आएका व्यञ्जनलाई चाहिँ के हुन्छ, खेपाछिम भनिन्छ। त्यसको बारेमा चाहिँ हामीले पढ्दैछौँ। यो भनेको के त भन्दाखेरि चाहिँ कोरियन भाषामा अक्षरको तल है सँगै जोडी मिलेर आएका दुईवटा व्यञ्जन वर्णलाई खेपाछिम भनिन्छ, जुन मध्ये एकको चाहिँ उच्चारण गरिन्छ। अब एकको उच्चारण कसलाई गर्ने भन्ने कुरा चाहिँ हामीले पढेपछि थाहा हुन्छ है। ल, र यसभन्दा अगाडि चाहिँ हामी नेक्स्ट डे अथवा भोलि चाहिँ हामी यसको बारेमा अध्ययन गर्नेछौँ। आजलाई चाहिँ अब हामी यति गरौँ। कसैलाई केही छ सोध्नलाई भने सोध्न सक्नुहुन्छ। कृष्णसी लेखसी केही छ भने सोध्नु होला, केही बुझ्नु भएको छैन भने। होइन भने आजको क्लास चाहिँ हामी यति नै गर्छौँ र बाँकी चाहिँ।
भोलि गर्छौँ है त। ल, केही छ भने मेसेज गर्नु होला। ल है त, यति भन्दै आजको यस सामगुरु अनलाइन कक्षा बेसिक है 0 टु हिरो लेभलसम्मको क्लास चाहिँ आज यहीँ बिट मार्न चाहन्छु। तपाईँहरूको साँझ अथवा रात चाहिँ शुभ रहोस्। सधैँ चाहिँ सदा चाहिँ यसरी नै सामगुरुलाई माया गरिदिनुहोस् है। हामीहरूले पनि तपाईँहरूलाई माया गर्नेछौँ है। तपाईँहरूको मेहनतले गर्दा नै तपाईँ सफल हुनुहुनेछ। त्यही भएर आफूले मेहनत गर्न कहिल्यै नबिर्सिनु होला। मैले भनेको छु हैन, ओनुल खच्ची आनुमे नेल तो या हमनिदा भन्ने छ। आज हिँडेन भने भोलि दौडाउनु पर्छ है। त्योलाई चाहिँ तपाईँहरूले मध्यनजर गर्दै चाहिँ है आजैबाट हिँड्न सुरु गरौँ, नदौड्यौँ है त। त्यही भएर चाहिँ थोरै थोरै पढ्दै जाउँ र यादगार हुने गरेर पढ्दै जाउँ है। यति भन्दै म तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다। Bye bye.